भाषा र भाष्य नै फरक देखिन्छ हैन। शीर्ष प्राथमिकता भन्ने एकातिरबाट अनि अर्कोतिरबाट चाहिँ फेरि आइरहेको बजेटमा गत सालको भन्दा चालु आर्थिक वर्षै भनौँ, चालु आर्थिक वर्षको बजेटभन्दा चाहिँ झन्डै झन्डै 11 अरब जति चाहिँ पैसा घटाएर आउने हैन। कसरी प्राथमिकता पर्यो? पहिलो कुरा हैन, बजेट नै घटेपछि, जबकि ओभरअलमा बजेट चाहिँ 18 खर्बबाट 21 खर्ब हुँदै गर्दा कृषिको बजेट चाहिँ हैन 58 अरबबाट चाहिँ घटेर 46 अरबमा चाहिँ झरेको छ हैन। अब त्यसलाई अब कसरी लिने हो एउटा प्रश्न। अब त्यसमध्येको पनि त्यहाँबाट यसो हेर्दै गर्दा चाहिँ झन्डै झन्डै बजेटको 70% एमाउन्ट चाहिँ रासायनिक मलमा लगेर छुट्याइदिएको छ हैन। जबकि त्यो हामीले चाहिँ विदेशी मुद्रातिर विदेशबाट किन्नुपर्ने ठाउँमा त्यत्रो पैसा खर्च भएको छ र बाँकी रहेको 30% बजेटले यहाँको कर्मचारी, यहाँको साधारण खर्च हैन, अनि सरकारले एनाउन्स गरेका परियोजनागत खर्चहरू हैन, अनि केही जस्तो यो PMMP जस्ता कार्यक्रमहरू, केही बिमाका कार्यक्रमहरू, अब यो छरछारवाला कुराबाट त यो कृषि प्राथमिकता पर्यो भन्ने खालको कुरा सरकार आफूले जे शब्द प्रयोग गर्यो त्यो शब्द उसले आफैले काटिरहेछ। कृषिको होइन, जस्तो भनौँ न, बहुसङ्ख्यक नेपालीहरू, अब तथ्याङ्कलाई हामीले फलो गर्ने हो भने पनि 62% किसानहरू यो देशमा छन्। 62%लाई 100 मान्नुहुन्छ भने झन्डै 90% साना किसान भएको मुलुकमा साना किसानलाई चाहिँ ठ्याक्कै भित्तामा पुग्ने गरेर जसरी अहिलेको बजेट आएको छ, यो बजेटले त त्यो 62% परिवारलाई सम्बोधन गरेन भन्ने लाग्छ मलाई। जबकि अत्याधिक हैन 2 कम 2/3 मत प्राप्त गरेको र तिनै जनताहरूले मत हालेर एउटा चाहिँ आमूल परिवर्तनको दिशामा जाँदै गरेको हैन युवा सरकार हैन, जेनजी सरकार, यसले चाहिँ फेरि किसानहरूलाई चाहिँ नजरअन्दाज गर्यो कि भन्ने लाग्छ मलाई। यो जबकि साना किसानलाई नछुने बित्तिकै यसले परिणाम दिन सक्दैन, परिणाम नदिने बित्तिकै फेरि निराशा चाहिँ जन्मिन सक्छ। त्यो एउटा खतरा चाहिँ अहिलेको बजेटबाट मैले देखेको छु, त्यसको बीजारोपण भयो कि भन्ने लाग्दैछ मलाई। यद्यपि हामी सरकारले यो जस्तो भनौँ न, यो 6वटा राष्ट्रिय पार्टीहरूका घोषणापत्रहरूलाई लिएर हैन एउटा राष्ट्रिय प्रतिबद्धता पत्र ल्याएको थियो र त्यो अन्तर्गत उसले 100वटा कार्यसूची पनि बनाएको थियो। त्यसमध्ये त्यो सरस्वती हेर्दै गर्दा र अस्तिको नीति कार्यक्रमलाई पनि हेर्दै गर्दा चाहिँ हामी आशावादी थियौँ कि नेपालको कृषिलाई हैन साँच्चै किसानको स्वाभिमानको प्रश्न, माटोको गुणस्तरको प्रश्न हैन, अनि अलि अलि भुइँ छुन खोजेको जस्तो हैन हाम्रा रैथाने बिउ बिजनहरूको संरक्षणको प्रश्नहरू, थुप्रै कुराहरू ती नीतिहरूमा त्यो प्रतिबद्धताहरूमा हामी देख्थ्यौँ र त्यहाँबाट हामी उत्साहित पनि भएको थियौँ र हामीले पोजिटिभ लेख्यौँ, बोल्यौँ पनि। तर बजेटमा आइपुग्दाखेरि चाहिँ अहिले ठ्याक्कै एक खालको विगतका सरकारहरूले गरेको भन्दा पनि अझ एक कदम अगाडि बढेर हैन चाहिँ एक खालको कर्पोरेट कृषिकै मात्रै परिकल्पना गरेको छ, न कि यो चाहिँ साना किसानहरूलाई उन्मूलन नै गर्नुपर्छ भन्ने लाइनबाट साना किसानमा चाहिँ त्यो खालको स्रोतबाट हेर्दाखेरि हैन, त्यहाँ शब्दहरू कति यदाकदा छन् तर स्रोतबाट हेर्दाखेरि चाहिँ साना किसानमा पुग्ने गरेर त्यस्ता खालका कार्यक्रमहरू चाहिँ आउन सकेन। होइन, अब यस्तो छ अहिले अब एक त अब प्रतिशतका हिसाबले हेर्ने हो भने पनि चालु आर्थिक वर्षको पनि 3% वरिपरि थियो, अहिले घटेर झन्डै कति 2 पोइन्ट कति कति समथिङमा चाहिँ बजेट झरेको छ होइन कृषिको बजेटबाट हेर्दाखेरि होइन। त्यो कृषिको अब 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 त्यही मध्ये पनि अब कसलाई प्रवर्धन गर्ने कुरा भयो भने जसले अधिकतम लगानी गर्न सक्छ होइन, 2 करोडसम्म लगानी गर्न सक्नेले 40% दिने, त्यहाँ 10 होइन, 15 होइन, 20 होइन, 30 होइन, 40 दिने। तर साना किसानका लागि चाहिँ फेरि पनि केही पनि नदिने भन्ने जस्तो ठाउँ पुग्यो। त्यसले फेरि पनि विगतका सरकारहरूले जे खालको अभ्यासहरू गरेका थिए कृषिको यान्त्रिकरण, व्यावसायीकरण, औद्योगिकरणका नाममा, जसरी यो अनुदानहरूको दुरुपयोगहरू भएका तथ्यहरू पनि सरकार स्वयंले पनि सार्वजनिक गर्थ्यो र यस्ता खालका अनुदानहरू चाहिँ अलिकति केन्द्रीकृत भएको र अलिकति औद्योगिक घरानाहरूले चाहिँ त्यसलाई सदुपयोग दुरुपयोग गरेका घटनाक्रमहरू पनि आउँथ्यो र यसले चाहिँ झन् त्यतैतिर लाने भयो होइन। अब के भने 2 करोड लगानी गर्न सक्ने नेपालमा कति प्रतिशत किसान छन् र हामीले त्यस्ता खालका कार्यक्रमहरू एनाउन्स गऱ्यौँ भन्ने प्रश्न हो मुख्य कुरा। र साना किसानलाई नछुने कुराले नेपालको कृषि खासै धेरै अगाडि जाँदैन जबसम्म यहाँ उत्पादनको अभाव भन्दा पनि यहाँको बजारको सुनिश्चितताको अनिश्चितताको कारणले गर्दाखेरि चाहिँ हाम्रो उत्पादन श्रृङ्खलाहरू भत्किराखेको छ, त्यो त्यतातिर राज्यले ध्यान दिएको छैन। जबकि झन्डै झन्डै 150 भन्दा बढी देशहरूबाट हाम्रो कृषिजन्य उत्पादनहरू सहज रूपमा हाम्रो नेपालमा आउने र विशेष गरी छिमेकी मुलुकहरूको।
भनौँ न स्तरसहितको र स्तरहीन उत्पादनहरू चाहिँ नेपालमा डम्पिङ साइटको रूपमा जसरी चाहिँ आइराखेको छ, त्यो उत्पादनहरूलाई सँग प्रतिस्पर्धा गर्न नसकेर हाम्रो व्यावसायिक कृषि पछाडि परेको हो। न कि यहाँ चाहिँ करोड लगानी गर्न सक्ने मान्छेलाई 40% अनुदान नपाएका कारणले गर्दा नेपालको कृषि पछाडि परेकै होइन। हामीले त्यहाँबाट हेरेनौँ, हामीले बाह्य उत्पादनहरूलाई निरुत्साहन गर्ने कुरा हामीले गर्न सकेको भए स्वाभाविक रूपमा र साना किसानलाई प्रवर्धन गर्न सकेको भए स्वाभाविक रूपमा उत्पादन बढ्थ्यो। यहाँ चाहिँ अब अहिले खालि के भने 2 करोड रुपियाँ लगानी गर्न सक्ने, 2 करोड रुपियाँ आफ्नो खल्तीबाट झिकेर लगानी गर्न सक्ने, त्यो पनि सरकारी मूल्याङ्कनमा गर्न सक्ने मान्छेले राम्रै अनुदान पाउँछौ, अब तिमीहरू चाहिँ अगाडि आऊ भनेर फेरि पनि जो अझ विशेष गरेर उत्पादनको क्षेत्रभन्दा पनि यो चाहिँ तपाईँको मूल्य श्रृङ्खलाको क्षेत्रहरूमा बढी यो स्रोतहरू खर्च हुने पुरानै विगतकै अनुभवहरू त्यतातिर जाने जस्तो देखिन्छ। त्यसको बजारीकरणका नाममा, त्यसको कोल्ड स्टोरका नाममा, त्यसको चाहिँ होइन अन्य अन्य नाममा चाहिँ त्यो जान्छ र त्यसले चाहिँ उत्पादनमै फेरि त्यसले चाहिँ प्रत्यक्ष रूपमा प्रभाव पार्छ भन्ने जस्तो लाग्दैन। र ठुला किसानहरूबाट अथवा ठुला किसान त के भन्नु, 2 करोड लगानी गर्न सक्ने किसान नेपालको ल्यान्ड होल्ड साइजको हिसाबले, नेपाली किसानहरूको क्षमताको हिसाबले त्यो धेरै ठुलो हो। त्यसले गर्दा त्यो उद्योगीहरूलाई नै त्यो एउटा भनौँ न सपोर्ट गर्ने लाइनबाट आयो, न कि नाम त्यहाँ किसानको दिएको छ। त्यो बाटो चाहिँ सामान्यतया साना किसानको हकमा हेर्ने हो भने चाहिँ त्यहाँबाट साना किसानले केही पनि लाभ प्राप्त गर्न सक्दैनन्। ठिक छ, ठुला किसानले त्यसबाट लाभ प्राप्त गरेर त्यसले उत्पादन र उत्पादकत्वमा योगदान गरे भने त्यो हामीलाई पनि राम्रै हुन्छ होइन। देशमा कृषिको व्यावसायीकरणको एउटा नयाँ प्रयोग सफल हुन्छ भनौँ होइन, जबकि हामी गएको 50 वर्षदेखि त्यस्तै खालका विभिन्न असफल प्रयोगहरू गर्दै आइरहेका छौँ। यो एउटा नयाँ प्रयोग हुन्छ, यो नयाँ प्रयोग सफल हुँदाखेरि हामी पनि खुसी नै हौँला। तर साना किसानलाई ठ्याक्कै भित्तामा पुर्याएर उसलाई चाहिँ नजरअन्दाज गरेर गरिएका यस्ता खालका त्यहाँबाट पनि आउँछ होइन। अब यो यस्तो भयो। अब पहिलो कुरा त त्यहाँ दुईवटा कुरा छ, एउटा अनुदानको दुरुपयोग कन्ट्रोल गर्ने कुरा छ र अर्को चाहिँ अब यस्ता खालका अनुदानहरू घटाउँदै लाने भन्ने प्रश्न के भन्छ शब्द पनि त्यहाँ होइन अर्थमन्त्रीज्यूले प्रयोग गर्नुभएको छ। अब कुन अनुदान घटाउँदै लाने कुरा गरे हो, जबकि कुल बजेटको होइन 2.5% बजेट कृषि क्षेत्रमा छुट्याएर त्यसमध्येको पनि अधिकतम बजेट चाहिँ रासायनिक मलमा छुट्याएर कुन अनुदान घटाउँदै लाने कुरा गर्नुभयो र कुन अनुदान दुरुपयोग भएको नियमन गर्ने प्रश्न मेजर होला। अहिले अनुदान घटाउने कुराले नेपाल जस्तो साना किसान बाहुल्य देशमा जहाँ चाहिँ कृषि क्षेत्र दिनानुदिन किसानको रोजाइमा पर्न छोडेको छ विविध कारणले होइन, जलवायुजन्य जोखिमहरूले, वन्यजन्तुहरूका कारणले, बजारको होइन एक खालको दबावले, विविध हिसाबले गर्दा कृषि पेसाबाट किसानहरू बाहिर निक्लने खोजेका छन्। त्यसमा चाहिँ सरकारले यसमा चाहिँ थप बल पुर्याइरहेको छ होइन कि साना किसानहरू तिमीहरू चाहिँ खेतीपाती छोडेर उपभोक्तामा रूपान्तरण हौ, त्यसबाट मात्रै देश समृद्धि हुन्छ भन्ने लाइनमा आएको छ। अब एकातिर चाहिँ अनुदानको नियमन गर्ने प्रश्न राम्रो हो, दुरुपयोग गर्नेलाई कडा कारवाही गर्नु पनि राम्रो हो, त्यो हामी पनि त्यही चाहन्छौँ। तर अनुदान घटाउँदै लाने कुराले त्यसले चाहिँ त्यसको शीर्षक हेरेर त्यसको होइन यथार्थ धरातल निहालेर मात्रै त्यस्ता खालका कुराहरूमा निर्णयमा पुग्नुपर्छ होला। र अब खालि ठुला व्यावसायिक होइन कर्पोरेट कृषिले मात्रै नेपालको कृषि चाहिँ उन्नत हुन्छ भन्ने कुरा चाहिँ यो धेरै नेपालको सन्दर्भमा लागू नहुने कुरा हो। थुप्रै व्यावसायिक किसानहरू, व्यावसायिक उद्योगीहरू, कृषिमा आधारित व्यावसायिक उद्यमीहरू कृषि पेसाबाट बाहिरिएका थुप्रै घटनाक्रमहरू छन्। तपाईँ उदाहरणकै रूपमा लिनुहुन्छ भने हामी 4-5 वर्ष अगाडिकै मात्रै घटना सम्झिनुहुन्छ, 5-6 वर्ष अगाडिकै घटना सम्झिनुहुन्छ भने यो प्रेम आचार्य जो चाहिँ हाम्रो होइन बानेश्वरमा संसद भवनको अगाडिपट्टि आफै पेट्रोल खर्चेर आफैले खनाएर उनी आफूले आफैलाई आगो लगाएका थिए। थुप्रै आगो लगाउन नसकेका र आगो लगाउन तयार भएका थुप्रै कृषि उद्यमी, कृषि व्यवसायीहरू नेपालमा थुप्रै छन्। उनीहरूलाई प्रमोट गर्ने, उनीहरूलाई प्रवर्धन गर्ने लाइनमा छैन आउन सकेको भए अझ राम्रो हुन्थ्यो। र अब यसले चाहिँ खालि नयाँ नयाँ होइन एक खालको कृत्रिम किसानहरूको खोजी गर्ने लाइनबाट आएको बजेटले यसले चाहिँ अब अनुदान कसरी प्राप्त गर्न सकिन्छ र 40% कसरी हत्याउन सकिन्छ भन्नेतिर चाहिँ एक खालको त्यो नकारात्मक सोच भएका मान्छेहरू चाहिँ भोलिबाटै अब प्रपोजल लेख्नतिर लाग्ने भए होइन, त्यसले चाहिँ उत्पादन वृद्धि गर्छ भन्ने कुरामा अलिक कम विश्वास गर्न सकिन्छ होला।
सफल हुँदा त राम्रै हो, यो हामीले यसमा अन्यथा लिनु जरुरी छैन। तर दुईटा साना किसानलाई चाहिँ विश्वासमा लिएर साना किसानको मर्मलाई सम्बोधन गरेर यसरी ठुला किसानहरू जन्माउनेतिर लाग्नु पर्थ्यो। अहिले चाहिँ साना किसानलाई ठ्याक्कै बाहिर राखेर ठुला किसान जन्माउनेतिर मात्रै लाग्यो भन्ने लाग्छ। होइन, यो अब यो राम्रै कार्यक्रम अन्तर्गत पर्छ होइन। कृषि तथा पशुपन्छी बिमामा चाहिँ 80% भनेको अब यो झन्डै झन्डै 71-72 देखि लागू भएको कार्यक्रम हो र अब यसले चाहिँ अब कृषिलाई चाहिँ समेट्दैन, समेटिराखेको छैन। त्यसलाई समेट्ने कसरी भन्नेतिर चाहिँ ध्यान दिएको भए अझ राम्रो हुन्थ्यो। पशुलाई, पशुपन्छीलाई चाहिँ यसले एक हदसम्म राम्रै खालको सपोर्ट गरिराखेको छ, तर कृषि जो अलि बढी यो जोखिममा छ होइन, मैले अघि पनि भने होइन, वन्यजन्तु बाँदर लगायतका वन्यजन्तुहरू भन्नुहोस्, तपाईँको जलवायु परिवर्तनको प्रभावहरू भन्नुहोस्, यसबाट आउने प्राकृतिक सङ्कटहरूबाट भन्नुहोस् होइन, यो सबै हिसाबबाट हेर्दाखेरि चाहिँ बाली अलि बढी जोखिममा छ। तर बाली बिमा चाहिँ यो लागतमा आधारित मात्रै जुन बिमा हुने खालको प्रचलन छ, त्यसले गर्दा त्यो कुल बिमाको झन्डै झन्डै 3% पनि कहिल्यै बाली बिमा पुगिरहेको इतिहास छैन। त्यो चाहिँ 97% बिमा चाहिँ फेरि पशुपन्छीतिर गइराखेको छ। त्यसैले यो अहिलेको बिमाको 80% कुरा चाहिँ फेरि बाली बिमामा चाहिँ धेरै लागू हुँदैन र पशुपन्छी बिमाको हकमा यसले राम्रै काम गरिरहेको छ। रासायनिक मलको त्यही त अब 28 अरबबाट अहिले 32 अरब चान्चुन छ जस्तो लाग्छ। अब यो यसले रासायनिक मलको अनुदान वृद्धि गर्ने कुरा अब सरकारको नजरमा ठिकै होला, किनभने आवश्यकताका हिसाबले अहिले चाहिँ झन्डै झन्डै 8 लाख मेट्रिक टन जति मल हामीलाई चाहिन्छ भन्ने छ र 8 लाख मेट्रिक टन मलका लागि सरकारले मलकै लागि मात्रै पनि झन्डै झन्डै 80 अरब जति छुट्याउनु पर्थ्यो होला आजका मितिमा होइन। त्यो हिसाबले हेर्दा त अझ कम हो भन्ने लाग्छ। तर गत सालको हिसाबले अहिले जसरी 4 अरब जति रासायनिक मलमा अनुदान थपिएको छ, हाम्रो अपेक्षा चाहिँ के थियो भने त्यो मललाई चाहिँ हामीले सधैँभरि विदेशबाट विदेशी मुद्रा तिरेर हाम्रो बजेटको चाहिँ 70% होइन कृषि बजेटको पैसा चाहिँ रासायनिक मलमा खर्च गरेर हाम्रो माटो जसरी दिनानुदिन मरुभूमिकरण बनाउँदैछौँ, त्योभन्दा अलिकति हामीले जैविक बाटोतर्फ जानुपर्छ र प्राङ्गारिक विकल्पहरूमा हामीले काम गर्नुपर्छ। त्यो थुप्रै सम्भावनाहरूका बिचमा हामी छौँ भन्ने खालको कुरा चाहिँ हामीले झन्डै झन्डै 2 दशकदेखि यो विषय उठाउँदै आइरहेका छौँ र अहिले पनि सरकारकै नीति कार्यक्रमलाई हेर्ने हो भने माटोको उर्वरा शक्तिलाई संरक्षण गर्ने, प्रवर्धन गर्ने कुराहरू आएको थियो, हामी त्यहाँबाट उत्साहित पनि भएको थियौँ। तर अहिले आएर हेर्दाखेरि बजेटबाट हेर्दाखेरि त फेरि त्यहाँ प्राङ्गारिकको प्रवर्धनको प्रश्न चाहिँ, माटोको संरक्षणको प्रश्न चाहिँ फेरि पनि त्यो ओझेलमा परेको छ। त्यसले रासायनिक मलमा अङ्क बढ्नुको सट्टा त्यसले प्राङ्गारिक मललाई र स्थानीय स्रोतलाई अलिकति प्रवर्धन गर्ने हिसाबबाट जान सकेको भए यसले माटोमा घट्दै गरेको प्राङ्गारिक पदार्थ र बढ्दै गरेको अम्लीपनलाई पनि त्यसले चाहिँ एक खालको त्राण दिन सक्थ्यो। अब अहिले फेरि रासायनिकमै बढाएको पैसाले नि न रासायनिक मल पुग्नेवाला छ, न चाहिँ नि प्राङ्गारिकतर्फ फेरि हामीले कुनै अभ्यासहरू सुरु गरेका छौँ होइन, न गर्ने। अब होइन, रासायनिक मलमा झन्डै झन्डै पोहोर साल 40 करोड जति रासायनिक मलको लागि भनेर छुट्याएको थियो होइन, त्यसको प्रभावकारिता के कति छ भन्ने बारेमा चाहिँ अब त्यो अध्ययनकै विषय होला र अहिले त्यो घटाएर 36 करोड चान्चुन चाहिँ प्राङ्गारिक मलका लागि भनेर त्यहाँ छुट्याएको देखिन्छ होइन। अब यसरी यो जो सरकारको प्राथमिकताभित्र चाहिँ परेन भन्ने चाहिँ 4 करोड रुपियाँ पनि किन घटाउनु पर्यो भन्ने लाग्छ मलाई, अथवा 4 करोड थपेको भए हुन्थ्यो, अथवा अहिले बढाएको जुन चाहिँ 4 अरब रुपियाँ छ रासायनिक मलका लागि त्यो पैसा चाहिँ प्राङ्गारिकमै मात्रै थपिदिएको भए पनि आम नेपाली किसानहरूको, साना किसानहरूको चित्त बुझ्थ्यो र नेपालले एक खालको अन्तर्निर्भरतामा आधारित आत्मनिर्भरताको बाटो पहिलाउँथ्यो। र अब हामी सधैँभरि विदेशबाट होइन, मल विदेशबाट, बिउ विदेशबाट, प्रविधि विदेशबाट, सबै चिज विदेशबाट ल्याएर हाम्रो उत्पादन लागत जसरी वृद्धि गरिरहेका छौँ, यसले नेपाली किसानहरूलाई जुन खालको परिकल्पना सरकारले गरिरहेका छ, नेपालको कृषिको व्यावसायीकरण, औद्योगिकरणको जुन जुन खालको सपना सरकारले देखिरहेको छ, फेरि पनि हामी त्यहाँ पुग्दैनौँ। त्यहाँ फेरि हामीलाई चाहिँ थुप्रै खालका अवरोधहरूको सामना गर्नुपर्ने हुन्छ। त्यसले अहिले जसले गरिरहेका साना किसानहरूलाई नै अलि बढी केन्द्रबिन्दुमा राखेरै कार्यक्रम बन्नु पर्थ्यो। अहिले चाहिँ रासायनिक मलवाला अङ्क बढ्ने कुरा ठिकै होला, आफ्नो ठाउँमा जायजै होला, तर त्यो सँगसँगै जैविक मललाई पनि प्रवर्धन गरिदिएको भए चाहिँ हामी जस्ता किसानहरू र हामी जस्ता लाखौँ लाख जो किसानहरू नेपालको दिगो खेतीपातीको पक्षमा हुनुहुन्छ, जो आफै अभ्यासरत हुनुहुन्छ, जो सदियौँदेखि माटो र प्रकृति पर्यावरणको पक्षमा चाहिँ आफू अभ्यासदेखि अभियानसम्म चाहिँ संलग्न हुनुहुन्छ, उहाँहरू जस्ता थुप्रै किसान र कृषि नेपालको कृषिलाई माया गर्ने मान्छेहरूको पनि मन एक खालको प्रफुल्लित हुन्थ्यो। त्यतातिर जान्छ कि जस्तो देखिएको थियो नीति कार्यक्रमले, तर बजेटमा आउँदाखेरि चाहिँ त्यो हामी निराशामा रूपान्तरण भएको छ। अब यो सरकारको काम गराइमा भर पर्ने विषय हो होइन। यो हेर्दा नराम्रो देखिँदैन, ठिकै हो। अब यो एग्रो पुलिङ भन्नुभएको छ उहाँहरूले होइन, यो घर जग्गालाई चाहिँ अब ल्यान्ड पुलिङ भन्नुहुन्थ्यो उहाँहरूले बस्ती बसोबास विकास सहरीकरणको सन्दर्भमा। अब अहिले चाहिँ खेतीपातीका लागि चाहिँ एग्रो पुलिङ भनेर यो चाहिँ जग्गाहरूको चाहिँ चक्लाबन्दी गर्ने कुरा यो अलि नयाँ शब्दमा आएको छ। यो।